सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको स्वाध्याय सत्रमा यहाँहरू सबैको हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसमा किष्किन्धाकाण्ड, किष्किन्धाकाण्डमा दोहा नम्बर 2 मा ध्यान दिनुहोला। एकु मैं मंद मोहबस कुटिल हृदय अग्यान, पुनि प्रभु मोहि बिसारेउ दीनबंधु भगवान। जदपि नाथ बहु अवगुन मोरें, सेवक प्रभु ही परै जनि भोरें। नाथ जीव तव माया मोहा, सो निस्तरई तुम्हारे छोहा। अब यहाँ प्रसंग किष्किन्धा काण्डको चलिरहेको छ। हनुमानजी महाराजलाई जब भगवान श्री रामले आफ्नो परिचय दिन भन्नुभयो, तब श्री हनुमानजी भन्नुहुन्छ कि हामी त ठिक छ मोहका वशमा छौँ, मन्द बुद्धिवाला छौँ, हामीले बिर्सनु स्वाभाविक हो। तर सारा संसारमा व्याप्त रहेका हजुर अन्तर्यामी भगवानले हामीलाई नबिर्सनु पर्ने, हजुरले हामीलाई आफ्नो परिचय देऊ भनेर हजुरले पनि यो भन्नुको अर्थ के भयो? हजुरले आफ्ना भक्त हामीलाई बिर्सनु भएको छ। एकु मैं मन्द मोहवश, एक त म मन्द मोहका वशमा छु, कुटिल हृदय अज्ञान, म सरल हृदयवाला होइन, अज्ञानी छु। अनि यसमा पनि हजुरले बिसारी दिनुभयो भने मेरो मार्ग अब के रहने? जदपि नाथ बहु अवगुण मोरे, हे प्रभु ममा अनेक अवगुणहरू छन्, अवगुणको खानी छु म। जति अवगुणवाला भए पनि हुँ त म हजुरको सेवक, सेवक प्रभु यी परे जनि भोरे। जति ज्यादा अवगुणवाला भए पनि सेवकले कहिले पनि प्रभु यी स्वामीका नजरमा परे जनि भोरे, यो विस्मृतिमा कहिले पनि आउनु हुँदैन। त्यस्तै हे प्रभु, हजुरले पनि हामीलाई कुनै पनि अवस्थामा बिर्सनु हुँदैन। नाथ जीव, हामी त जीव हौँ, हजुर पो सर्वे सर्वा हुनुहुन्छ। तव माया मोह, एक त जीव, एक त अल्प, एक त अंश। हामी पूर्ण त होइन, हजुर पूर्ण हुनुहुन्छ। अनि यसैमा पनि यो जीव रूपमा रहेका हामी तव माया मोहा, हजुरका मायाका द्वारा ग्रस्त भएका छौँ, मोहित भएका छौँ। सो निस्तरई तुम्हारे ही छोहा। अब मायाले मोहित भएका यस्ता हामी सो निस्तरई तुम्हारे ही छोहा, तुम्हारे ही छोहा, हजुरको कृपाले नै निस्तरई यो मायाको निवारण गर्न सक्दछ, यसबाट अगाडि बढ्न सक्दछ। हजुरको कृपा भएन भने यही मायाको संसारमा डुबेका डुबे रहन्छौँ। यहाँ यो हजुरको मायाद्वारा यो संसारमा ग्रस्त हुने पनि हजुरकै मायाका द्वारा हो। अब यसबाट हामीलाई बचाउन चाहनुहुन्छ भने यसमा पनि के चाहियो? हजुरकै कृपा हामीलाई चाहियो। जदपि नाथ बहु अवगुण मोरे, सेवक प्रभु ही परे जनि भोरे। नाथ जीव तव माया मोहा, सो निस्तरई तुम्हारे ही छोहा। ता पर मैं रघुबीर दोहाई, जानउँ नहीं कछु भजन उपाय। सेवक सुत पति मातु भरोसे, रहइ असोच बनई प्रभु पोषे। एक जीव एक अंशका रूपमा अनि म मन्द कुटिल बुद्धिवाला अज्ञानले भरिएको यस्तो म। अब भन्नुहोस् त, तापर मैं, अब यसमाथि पनि हे प्रभु मलाई भजन हजुरको कसरी गर्ने थाहा छैन, अनि अन्य साधनहरू के छन् त्यो पनि थाहा छैन। यसका बारेमा मैं रघुवीर दोहाई, मैले त हजुरकै दोहाई दिन्छु, हजुरकै नामको मैले प्रतिज्ञा गर्दछु, शपथ लिन्छु कि मलाई जानौ नहीं कछु भजन उपाय, केही भजन, केही उपाय, केही साधन मलाई त केही पनि आउँदैन। हामीले जान्नु पो किन पर्यो? सेवकले ज्यादा जान्नु किन पर्यो? सेवकको कार्य के भयो? सेवाको कार्य। सेवा भनेको जो स्वामीले अरायो त्यो गरिदिने हो, यसो गर भनेपछि त्यो गरिदिने हो। युद्धका मैदानमा सैनिक लडिरहेको अवस्थामा जो सामान्य सैनिक छ त्यसले के गर्छ? त्यसले केही पनि गर्दैन। एक काम गर्छ, ऊ आफूभन्दा माथिल्लो कमान्डरको आज्ञाको प्रतीक्षा गर्छ। यहाँबाट हान भनेर हानिदिन्छ, अब नहान भनेपछि रोकिदिन्छ। अगाडि लागेर को मर्ने हो होइन थाहा छैन। आफ्नो बुद्धिले ज्यादा विचार गर्दैन, आफ्ना स्वामीको अर्थात् आफ्ना कमान्डरको आज्ञाको पालन गर्दछ। त हामीले यस्तै भयो, हामीले किन ज्यादा बुद्धि विवेकको प्रयोग गरिराख्नु? सेवक सुत पति मातु भरोसे, एक सेवक दोस्रो सानो पुत्र बालक या सन्तान, यी कसका भरोसा हुन्छन्? पति मातु भरोसे, पति आफ्ना स्वामीका मालिकका अनि माताका भरोसा हुन्छन्। सेवक स्वामीका भरोसा, सानो बालक माताका भरोसा हुन्छ, उसले आफ्नो हिसाबले केही गर्दैन। सारा चिन्ता गर्नेवाला या त स्वामी भयो या त माता भइन्, उनीहरूले चिन्ता गर्छन्, बालकले वा सेवकले चिन्ता गर्दैन। रहई असोच बनै प्रभु पोसे। त्यसैले हे स्वामी, हे भगवान, हजुरले नै म सेवकलाई पालन पोषण गर्नुपर्ने हुन्छ। यानि कि स्वामीले नै सेवकको सारा कर्ता धर्ता जे पनि हो सब स्वामी नै रहन्छ। सेवक आफ्नो मतिले केही पनि विचार गर्दैन। मेरा हर्ता कर्ता पोषणकर्ता सबै हजुर हुनुहुन्छ। तापर मैं रघुबीर दोहाई, जानउँ नहीं कछु भजन उपाय। सेवक सुत पति मातु भरोसे, रहै असोच बनई प्रभु पोसे। अस कही परेउ चरण अकुलाई, निज तनु प्रगटि प्रीति उर छाई। तब रघुपति उठाई उर लावा, निज लोचन जल सिंचि जुड़ावा। रहै असोच, सेवक त शोकले रहित हुन्छ। बनै प्रभु पोषे, यदि पोषण गर्नु छ भने स्वामीले गरौँ, हामीले किन चिन्ता गर्ने? यसैले प्रभु म त कुनै किसिमको चिन्ता गर्दिन। असकही यस प्रकार भनेर परेउ चरण, भगवान श्री रामका चरणमा परेउ पल्टिनु भयो। कसरी पल्टिनु भयो? अकुलाई, ज्यादै हृदयमा व्याकुल भएर, दुखी भएर, या भनौँ आत्तिएर भगवान श्री रामका चरणमा पल्टिनु भयो। अनि त्यो गर्ने बेलामा आफ्नो जो ब्राह्मण बटुको रूप धारण गर्नुभएको थियो, त्यो ब्राह्मण बटुको रूपलाई त्याग गरिदिनु भयो। निज तनु प्रगटि, निज तनु प्रगटि, आफ्नो जो वास्तविक शरीर हो, कपि शरीर, बाँदर शरीर, त्यस शरीरमा प्रकट हुनुभयो। प्रीति उर छाई, उर हृदयमा प्रीति छाई, प्रीति प्रसन्नता, प्रेमले पूर्ण भयो। तब रघुपति उठाई उर लावा, त भगवान श्री रामले श्री हनुमानजीलाई उठाउनु भयो। उठाएर उर लावा आफ्ना हृदयमा जोड्नु भयो, आफ्ना हृदयमा लगाउनु भयो। अनि हृदयमा लगाएर यहाँनिर भगवान श्री रामका आँखाबाट पनि अश्रु खसेका छन्। निज लोचन जल, निज आफ्ना आँखाबाट खसेका जल यानि कि अश्रुले सिंची जुडावा, त्यसले हनुमानजीका शरीरमा सिञ्चन गरेर जुडावाको अर्थ भयो हनुमानजीको हृदयलाई पनि जो विरहको पीडाले पीडित थियो, व्याकुल थियो, हनुमानजीका हृदयलाई पनि शीतल गरिदिनु भयो। असकही परेउ चरण अकुलाई, निज तनु प्रगटि प्रीति उर छाई। तब रघुपति उठाई उर लावा, निज लोचन जल सिंचि जुड़ावा।
सुनु कपि जिय मानस जनि ऊना, तै मम प्रिय लछि मन ते दूना। समदर्शी मोहि कह सबको, सेवक प्रिय अनन्यगति सो। आफ्ना आँखाका अश्रुले भगवानले श्री हनुमानजीको शरीरलाई भिजाइदिनु भयो, अश्रुले भरिदिनु भयो। अनि भन्नुभयो, सुन्नु कपि, हे हनुमान सुन। कपि भन्नाले यहाँ हे हनुमान सुन। जिय मानसी जनि ऊना, जिय मानसी आफ्ना मनमा आफ्ना हृदयमा, जनि ऊना, जनि ऊना ऊना ग्लानी, यो ग्लानी नगर्नु। मनमा यस्तो कुरा सोच्दै नसोच कि भगवानले मेरो चिन्ता गर्नुहुन्न। यस प्रकारको मेरा विमुखताको या मेरा विपरीतताको कुनै भाव मनमा नल्याउनु, कुनै ग्लानी नगर्नु। अब तिमीलाई मैले कति प्रेम गर्छु के भन्नु पर्यो। मैले सबैभन्दा ज्यादा प्रेम गर्ने लक्ष्मणलाई हो। तिम्रा बारेमा त म यो भन्न सक्छु, तै मम प्रिय लक्ष्मण ते दूना। यो भन्दा ज्यादा म के भनौँ? तिमी कति प्रिय छौ मेरा लागि, यति प्रिय छौ, लक्ष्मणलाई म जति माया गर्छु त्यसभन्दा दुगुना माया म तिमीलाई गर्छु। समदर्शी मोहि कह सबको। अब सबैले मलाई समदर्शी भनेर भन्छ। समदर्शीको अर्थ यही भयो, सबै समान रूपले प्रिय, कोही ज्यादा र कम त हुँदैन। तर पनि सेवक प्रिय अनन्य गति सोई। तर मलाई सेवक ज्यादा प्रिय छ। सेवकको अर्थ यहाँ के लिनुहुन्छ? भक्त। मलाई भक्तहरू ज्यादा प्रिय छन्। किन ज्यादा प्रिय छन्? अनन्य गति सोई, सोई उनको गति अनन्य हुन्छ, एक मात्र ममा लागिरहेको हुन्छ। अनन्यको अर्थ के भयो? न अन्य अनन्य, यहाँ दोस्रो छैन, अन्य छैन, एक मात्र जो छ त्यही ममै उनको मन लागेको हुन्छ। तन मन सबै कुरा अर्पित गरेका हुन्छन्। त्यसैले अनन्य गतिवाला भक्त मलाई ज्यादा प्रिय छन्। सुनु कपि जिय मानस जनियोना, ते मम प्रिय लछि मन ते दूना। समदर्शी मोहि कह सबको, सेवक प्रिय अनन्य गति सो। सो अनन्य जाके असि मति न टरई हनुमन। मैं सेवक सचराचर रूप स्वामी भगवन। अब यहाँनिर एउटा विराट पुरुषको रूपलाई भनियो। यो सारा संसार, यो सारा सृष्टि, यी 14 लोक, यो दशौं दिशाहरू, यी सबै के हुन्? भगवान विराट पुरुषको रूप हो। विराट पुरुष भगवान कहाँ हुनुहुन्छ भनेपछि यी सबैमा, सारा जड चेतनमा भगवान व्याप्त हुनुहुन्छ। स्वयं भगवानकै रूप हो यो सारा सृष्टि, पातालदेखि लिएर ब्रह्मलोक पर्यन्त।
यो सबै विराट पुरुषका अङ्ग प्रत्यङ्गले भरिएको छ। त यहाँनिर भगवानले भन्दै हुनुहुन्छ सो अनन्य, अनन्य को सो अनन्य, त्यो अनन्य हो। जाके असमति नटरय हनुमन्त, हे हनुमन्त, हे हनुमान, जाके असमति जसको यस प्रकारको बुद्धि रहेको हुन्छ अनि त्यो बुद्धि नटरई आफ्ना ठाउँबाट विचलित हुँदैन, टसमस हुँदैन, जो हो त्यो हो। अब हाम्रो मति त कहिले भ्रमित हुन्छ। हामी त दैनिक भगवानको पूजा गर्ने बेलामा पनि कहीँ आफूलाई अप्ठ्यारो पर्यो भने यति दिनदेखि लगातार पुरा जन्मभरि पूजा गरे अनि मलाई यस्तो दुख परिआयो भनेर म गरौँ कि नगरौँ पूजा भन्ने पनि हुन्छ कहिले। अब हाम्रो त यति सामान्य तुच्छ मति छ, अलिकति सानो थोरै बाधा अड्काउ आउने बित्तिकै त हाम्रो मति हल्लिन थाल्छ। निश्चयात्मिका मति हाम्रो छैन। तर यहाँ भगवानले के भन्नुहुन्छ, जसको असीमति यस प्रकारको मति छ अनि त्यो मति नटरई, जो एक ठाउँबाट अर्का ठाउँ जाँदैन, हल्लिँदैन, त्यो अनन्य हो। अब कस्तो हेर्नुहोस्, मैं सेवक, भक्तले के सम्झोस्, म सेवक हुँ स्वामीको, सचराचर रूप स्वामी भगवन्त। यो चर अचर रूपको यो सारा सृष्टि, यो सारा ब्रह्माण्ड, यो के हो? स्वामी भगवन्त रूप, यो भगवानको रूप हो। हामीले भन्छौँ भगवानलाई देखेका छैनौँ। अरे यो हेर्न, यो के हो त? यो गमलामा फुल लगायो, त्यसमा फुल फुलायो, भगवानले त फुलायो, कौन सा तपाईँ हामीले फुलायो। त्यो फुलमा सुगन्ध दियो, कसले भरिदियो सुगन्ध? भगवानले भरिदियो। हामी तपाईँको कहाँ यस्तो सामर्थ्य कि एउटा फुलमा हामीले सुगन्ध दिन सकौँ। प्लास्टिकका कागज त हामीले बनाइदियौँ, सजाउनेवाला प्लास्टिकका फुल त बनाइदियौँ, तर त्यसमा सुगन्ध हामीले भर्न सकेनौँ। यो त विशेष भगवानको कृपा हो। तब यहाँनिर आफूलाई सेवक मानेर यो सारा चराचर जगतलाई भगवानको रूप मान्नु, यो नै अनन्य भक्ति हो। भगवान कहाँ भनेर खोज्न जाने होइन। अब यो सारा चराचर जगतमा हजुर पनि देखिनुभयो, यो दीवार पनि देखियो, यो सारा वृक्ष आदि वनस्पति पनि देखिए, पहाड देखिए, नदी नाला सब देखिए, सब के रूप? सब भगवत रूप। भगवानका बाहेक अर्को कोही पनि होइन। यस रूपमा मैं सेवक, म सेवक हुँ। अब अर्को अर्थमा के आयो? म बाहेक देखिने वाला यो सारा सृष्टिमा जो पनि जे पनि देखियो, ठिक छ, जो पनि जे पनि देखियो त्यो मेरा स्वामी भगवानकै रूप हो। उनको रूप भन्दा बाहेक अरू केही पनि होइन। त्यो अनन्य भक्त हो। अनन्यको परिभाषा यहाँनिर दिइयो। सो अनन्य जाके असिमति नटरये हनुमंत, मैं सेवक सचराचर रूप स्वामी भगवंत। देखी पवन सुत पति अनुकूला, हृदय हरस बीती सब सूला। नाथ शैल पर कपिपति रही, सो सुग्रीव दास तव।
सुत, जब हनुमानजीले देख्नुभयो के पति अनुकूल, मेरा पति, मेरा पालनहार, मेरा स्वामी भगवान श्री राम अब म प्रति के भएका छन्? अनुकूला, अनुकूल हुनुभएको छ। यो देखेपछि सबभन्दा पहिले त हर्ष हृदय, हृदयमा हर्ष उत्पन्न भयो। अनि अहिलेसम्म भगवानको व्याकुलताका कारणले मनमा उत्पन्न भएको जति पनि दुःख थियो, बीती सब सूला, भन्नुहोस् त, बीती सब सूला। यसलाई बीती सब सूला यसरी नपढ्नु होला है, बीती सब सूला। त के भन्नुहुन्छ हनुमानजी महाराजले? नाथ शैल पर कपिपति रहे। हे नाथ, हे स्वामी, हामी यहाँ पहाडका माथि यहाँ विश्राम गर्छौँ, यही निवास गर्छौँ। यो शैल भन्नाले यो पहाड, यो पर्वत, कुन पर्वत? ऋष्य श्रृङ्ग नाम गरेको यो पर्वत। यो पर्वतमाथि पर यसमाथि कपिपति रहई। अब हनुमानजीले त सुग्रीवजीलाई नै कपिपति भन्ने भए। त्यस बेलाका कपिपति बानर राज त बाली थिए, तर सुग्रीवको खेमाका भएका कारणले आफ्नै स्वामीलाई कपिराज यहाँनिर भन्नुभयो। कपिपति रहई, बानरका स्वामी बानर राज रहनुहुन्छ। के नाम हो? सो सुग्रीव, उनको नाम सुग्रीव हो। अब उनी सुग्रीव बानर राज दास तव आए, फेरि हजुरको दास हुनुहुन्छ। सुग्रीवजी पनि हजुरका सेवक हुनुहुन्छ, भक्त हुनुहुन्छ। देखि पवन सुत पति अनुकूला, हृदय हरस बीती सब सूला। नाथ शैल पर कपिपति रहे, सो सुग्रीव दास तव अहई। तेहि सननाथ मैत्री कीजे, दीन जानी तेहि अभय करीजे। सो सीता कर खोज कराए, जहाँ तहाँ मरकट कोटि पठाए। त्यही सननाथ मैत्री कीजे। हे नाथ, यो पहाडमाथि बानर राज सुग्रीव बस्नुहुन्छ अनि सुग्रीव राज पनि हजुरका दास हुनुहुन्छ, भक्त हुनुहुन्छ। त्यही सन सुग्रीवजीका साथमा, सन साथमा हे नाथ, हे स्वामी, हे प्रभु, मैत्री की, हजुरले मैत्री गर्नु हो। अनि मैत्री किन भनेपछि हजुरलाई पनि एउटा आवश्यकता छ कि माता सीताजीको खोज गर्नु छ, उनलाई पनि आवश्यकता छ। जसलाई देखे पनि माथि डाँडाको टुप्पोबाट देख्ने बित्तिकै डराउनुहुन्छ, घबराउनुहुन्छ, को पो आयो मेरो शत्रु पो आयो कि मित्र पो आयो। तब प्रभु दीन जानी सुग्रीवजीलाई दीन आर्त दुखी जानेर त्यही उनै सुग्रीवलाई अभय करी, हजुरले अभय गरिदिनु हो। अभय गरिदिनुको अर्थ के भयो? भित्र कुरा के लुकेको भयो? जो सुग्रीवजीको जो बाधा छ, उनका दाजु बालीराज, बाँदर राज अर्का बाली, उनीबाट मुक्ति दिलाइदिनु हो। दीन जानी त्यही अभय करीजे। अब सुग्रीवजीले पनि हजुरले अभय गरिदिएको अवस्थामा सो सीता कर खोज कराई। सुग्रीवजीले श्री सीता माताको खोज गराउनेछन्। कसरी खोज गर्नेछन्? जहाँ तहाँ मरकट कोटी पठाई। जहाँ तहाँ सबै ठाउँमा मरकट पठाइदिनेछन्। कति मरकट? कोटी पठाई। करोडौं मरकटहरू छन्, बाँदरको सेना छ, ती बाँदरलाई जहाँ तहाँ पठाइदिनु हुनेछ। त्यही सननाथ मैत्री कीजे, दीन जानी त्यही अभय करीजे। सो सीता कर खोज कराई, जहाँ तहाँ मरकट कोटी पठाई। यही विधि सकल कथा समुझाई, लिए दुओ जन पीठी चढ़ाई। जब सुग्रीव राम कहूँ देखा, अतिशय जन्म धन्य करि लेखा। यही विधि यस प्रकारले सुग्रीवजीलाई अभय गर्ने वाला कुरा अनि सुग्रीवका कथा वृत्तान्तहरू, अन्य पनि करोडौं करोड बाँदरहरू भएका कुराहरू, यी सबै सम्झाएर यही विधि सकल कथा समुझाई सबै कुरा त्यहाँ बताउनु भयो, सम्झाउनु भयो। लिए दुवौं जन पीठ चढाई। अब उकालोमा हिँड्न चाहिँ अप्ठ्यारो हुन्छ भन्ने लाग्यो होला, अनि भगवान रामको पनि सहमति रह्यो होला। लिए दुवौं जन, दुवैजनाहरूलाई श्री राम र श्री लक्ष्मणजीलाई लिएर पीठी चढाई, आफ्नो पीठीमा चढाउनु भयो, अर्थात् आफ्नो दुवै कन्धामा चढाउनु भयो। अनि जब पहाडको टुप्पामा पुग्नुभयो, जब सुग्रीव राम कहूँ देखा, जब सुग्रीवजीले श्री रामजीलाई देखेका छन्, अतिशय जन्म धन्य गरी लेखा। अनि सुग्रीवजीले आफूलाई आफ्नो जन्म धन्य भएको, अतिशय एकदमै ज्यादा आफूलाई धन्य मानेका छन्। करी लेखा, यस प्रकार आफूले निश्चय गरे, म धन्य रहेछु जो भगवान श्री राम मेरै स्थानमा आइपुग्नु भएको छ। यही विधि सकल कथा समुझाई, लिए दुआ जन पीठी चढ़ाई। जब सुग्रीव राम कहूँ देखा, अतिशय जन्म धन्य करि लेखा। सादर मिलेउ नाई पद माथा, भेटेउ अनुज सहित रघुनाथा। कपि कर मन विचार एहि रीति, करिहहि विधि मो सनय प्रीति।
मिलेउ नाई पद माथा। अनि त्यहाँ पुगिसकेपछि पहाडको शिखरमा सुग्रीवजी पनि बडा प्रसन्न हुनुभयो। सादर मिल्यौ, आदरका साथ भेट गरे। कसले? सुग्रीवजीले। नाई पद माथा, भगवान श्री रामका चरण कमलमा शिर न्योराएर, शिर टिकाएर प्रणाम गर्नुभयो। भेट्यौ अनुज सहित रघुनाथ। भेट्यौको अर्थ, अब जब सुग्रीवले चरणमा प्रणाम गरेका छन् भने भगवानले पनि उठाएर अँगालो हाल्नु भएको छ, आलिङ्गन गर्नु भएको छ। यस प्रकार आफ्ना भाइ लक्ष्मणजीका साथमा भगवान श्री रामले सुग्रीवजीलाई अँगालो हालिकन भेट गर्नु भएको छ। कपि कर, अब सुग्रीव मनमा सोचिरहे, के सोचे सुग्रीवजीले? कपि कर मन विचार यही रीति, मनमा यस प्रकारको विचार चलिरहेको छ कि भगवान श्री राम के मलाई राम्रो मान्नेछन्, के मलाई माया गर्नेछन्, के मलाई आफ्नो भक्त भनेर अपनाउनेछन्? करिहहि विधि, अब विधातासँग पनि प्रार्थना गरे, हे विधाता करिहै सो मोसन ए प्रीति, के यिनी, ए भन्नाले यिनी, मोसन के मसँग प्रीति गर्नेछन्, के माया गर्नुहुनेछ? यस प्रकारले आफ्नै मनमा यी विभिन्न कुराहरू खेलाइराख्नुभयो। सादर मिलेऊ नाई पदमाथा, भेटेऊ अनुज सहित रघुनाथ। कपि कर मन विचार एहि रीति, करिहहि विधि मो सन ए प्रीति। तब हनुमंत उभय दिशि की सब कथा सुनाए, पावक साखी दे करी, जोरी प्रीति दृढाए। अब यहाँनिर हेर्नुहोस्, भगवानको कुरा मिलाइदिने पनि मध्यस्थ चाहिएको जस्तो। हनुमानजी यहाँ मध्यस्थ बनेका छन्। एकातिर भगवान श्रीराम र लक्ष्मणजीलाई राख्नुभयो, अर्कातिर सुग्रीवजी आदिलाई राख्नुभयो, अनि बीचमा हनुमानजी उभिएर भन्नुहुन्छ, तब हनुमन्त, हनुमानजीले के गरे? उभय दिशी, दायाँ र बायाँ, उभय दिशी कि अब उनीहरूका आफ्ना आफ्ना समस्याहरू, आफ्ना आफ्ना गाथा व्यथाहरू, सब कथा व्यथा सुग्रीवजीका उता सुनाए, उनको उता सुनाए। उभय दिशी की, दुवै दिशाका सब कथा सुनाई, सब कथा व्यथा एक आपसमा सुनाए। का भाइ यसो छ, दुवैको समस्या छ, अब दुवै के गर, मित्रता गर, तब दुवैका बीचमा भलो हुनेवाला छ। पावक साखी दे करी, पावक साखी, पावक माने अग्नि, साखी माने साक्षी, देई कर यो दिएर अग्निलाई साक्षी मानेर, जोरी प्रीति दृढाई, एक आपसमा प्रीति गराउनु भयो। कस्तो प्रीति? दृढ प्रीति गराउनु भयो, दृढ मैत्री गराउनु भयो। यसो भनिन्छ, अग्निलाई साक्षी मानेर गरेको मैत्री एकदम दृढ हुन्छ।
अब दुवैले अग्निको पूजन गर्नु पर्यो, हवन गर्नु पर्यो, अग्निका परिक्रमा गर्नु पर्यो, अनि मैत्री हुन्छ। मित्रता त्यत्तिकै थोडी हुन्छ। हजुरहरूले पनि त आफ्नो जीवनमा मित्रता गाँस्नु भयो होला। को को जनाले मित लगाउनु भएको छ? पावक साखी हनुमानजीले अग्नि साक्षी राखेर दुवैको प्रेम जोडाइदिनु भयो। तब हनुमन्त उभय दिशि की सब कथा सुनाई, पावक साखी देई करी जोरी प्रीति दृढाई। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। हजुरहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।